Audio Jungle.
मैले भने कुनै पनि देश विकास गर्नका लागि, यो सिरियस कुरा हो है, मैले मजाक होइन, कुनै पनि देशलाई विकास गर्नका लागि त्यो देशको स्रोतको धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ। हाम्रो स्रोत के हो? काठ हो। जङ्गल हो कि होइन? हाम्रो स्रोत जडीबुटी हो कि होइन? हाम्रो स्रोत ढुङ्गा र खानीहरू हो कि होइन? हाम्रो स्रोत जलविद्युत हो कि होइन? हुँदा हुँदा हाम्रो स्रोत अब हेर्नुहोस् है, कस्तो बडा गजबको देश छ। काठ बेच्न पाइँदैन। हरियो नेपालको धन, हरियो नेपालको धन। मलेसियन काठ ल्याउने, अमेरिकन काठ ल्याउने, मजाले व्यापार गर्ने, अनि नेपालको काठै बेच्न नपाइने। अस्ति म सुर्खेत पश्चिममा गएको थिएँ, तपाईँहरूलाई यहाँ एउटा फोटो देखाउँछु, हेर्नुहोस्। मैले अघि नै भने म भाषण गर्न आएको होइन, त्यही भएर मजाले हेर, एउटा फोटो देखाउनु पछाडि यहाँ हेर, एउटा रुखको फोटो देखाउँछु। यो रुख हो है, यो बिच म यहाँ फोटो नदेखि भन्छु, यो कसै एउटा किसानको घरको बिचमा छ। किन मैले देखाइरहेको छु? अब यो रुख हो, यो रुखको बिचमा एउटा पुरै सुकेको रुख छ। यो रुख कुहिँदै कुहिँदै बसिरहेको छ। यो रुखलाई अहिले बजारमा बेच्ने भने 3 देखि 4 लाख रुपियाँ हुन्छ। अब म त्यहाँनिर गएँ, किसानलाई सोधेँ मैले, यो रुख त पुरा सुकिसक्यो, बजारमा बेच्ने भने 3-4 लाख रुपियाँ आउँछ, अनि तपाईँ चाहिँ यो रुखलाई बेच्नुहुन्छ? सर, रुखलाई बेच्नु हुँदैन, हरियो पनि नेपालको धन हो सर, अहिले रुख बेचे देख्यो भने मलाई समातेर जागिदिन्छ। अब तपाईँ कहाँ गर्नुहुन्छ त भने म भारतमा काम गर्छु, महिनाको आइसी 12,000 म भारतमा काम गर्छु, नेपाली 20,000 करिब करिब। रुख बेच्न नपाइने, मलेसियाको काठ खरिद गरेर ल्याउन पाइने, नेपालको रुख काट्न नपाइने। हाम्रो यो अभियानको पहिलो उद्देश्य एउटा रुख काट दुईटा रुख रोप, प्रत्येक नागरिकलाई अधिकार छ यो स्रोतमा प्रयोग गर्ने। यो गरेर छाड्ने तपाईँ हामी सबैले यो गर्नुपर्छ। अरबौँ रुपियाँको काठ आउँछ विदेशबाट, नेपालबाट काठ बेच, एउटा रुख काट दुईटा रुख लगाऊ, अनि बल्ल त्यसको अर्थतन्त्र बलियो हुन्छ। हामीलाई फलाम चाहिँदैन। हेर्नुहोस् त घरमा फलामका इँटा, यो हो दुनियाँ घर झ्याल सिसा, प्रत्येक घरमा काठको सिसा, काठको झ्यालो भयो भने नेपालको एकजना नागरिक बेरोजगार हुँदैन। अनि अर्को कुरा, राजस्थानको टाइल्स बेच्ने मान्छे टाइसुट लाएर व्यापारी, नेपालको ढुङ्गा बेच्ने मान्छे गुन्डा। हाम्रो समाजले बनाएको है। अनि पुलिस आउँछ टक टक गरेर, ए गुन्डा यसो चन्दा दे। नेपालको ढुङ्गा बेच्न नपाइने, राजस्थानको मार्बल बेच्न पाइने, नेपालको ढुङ्गा बेच्न नपाइने। यो कानुनलाई परिवर्तन गर्छौँ हामी, नेपालको ढुङ्गा बेच्न पाउनुपर्छ। जनतालाई राजस्थानको टाइल्स बन्द गर्छौँ, सिमानाका नाका नाकामा बसेर भारतीय ट्रक चलाउँछौँ हामी, यदि यिनीहरूले यो नियम पालन नगरे भने। कृषि, यहाँनिरको टमाटर बिक्री भएको हुँदैन, हरियाणाको टमाटर कोहलपुरमा आइपुग्छ, अनि मान्छे बेरोजगार हुँदैन। सिमानामा एकपटक प्रहरी राखेर भारतीय टमाटर, भारतीय आलु, तरकारी एउटा पनि नेपाल आउन नदिने भने यहाँका किसानले आफै उत्पादन गरेर यहीँ रोजगारी सिर्जना गर्छन्, विदेश जानु पर्दैन। त्यसका लागि खोजेको अभियान हो यो। गर्ने हाम्रो लक्ष्य र उद्देश्य छ। बडा रमाइलो छ। औषधि पसलमा बसेर सिटामोल बेच्ने फार्मेसी व्यापारी, जुम्ला हुम्ला मुगुबाट आएर चिराइतो बेच्ने मान्छे पाखी है। अनि पुलिसको हल्ला खोज्दै जान्छ, ए चिराइतो बेचिरहेको छस् कि, ए टिमुर बेच्लास्, ए बोजो बेच्लास्, ए एक्सनमा त धेरै भयो, एक्सनमा बेच्लास्, ए चुप, केही पनि बेच्न पाउँदैन। बिचरा गाउँको किसान आफूसँग भएको जडीबुटी ल्याएर आएको हुन्छ, यहाँ कानुन लगाएर भन्छन् यी अपराधीहरू। यो अभियान यदि सफल भयो भने तपाईँहरूको अगाडि वादा गर्छु, एकजना किसानलाई पक्रेर लात हालेको।
स्रोतको प्रयोग हुनुपर्छ, बल्ल देश बन्छ। यहाँ विदेशी संस्कृति चाहिएको छैन, नेपालको संस्कृति बन्नुपर्छ। यहाँ मार्क्सवाद चाहिएको छैन, यहाँ लेनिनवाद चाहिएको छैन, यहाँ के तुम तुम डुङडुङवाद चाहिएको छैन, गौतम बुद्धको वाद चाहिएको छ, पृथ्वीनारायण शाहको इतिहास चाहिएको छ। बस यो इतिहास यो राज्य आज मुलुक कहाँ गयो? हाम्रो समाज छोरी आउँछ, कति पढाएको छ? मास्टर डिग्री भने वा है, ताली पड्काउने। छोरी जाऊ न, यसो चिया बनाएर ल्याउन छोरी भनेर बाउले भन्छ। छोरी जान्छ, बुवा चिनी हाल्ने हो कि नुन हाल्ने भन्छ है। अब यहाँ सुन्नुहोस्, कति पढाएको छ छोरी? 96%। वाउ, ग्रेड ए। मेरो छोरी त बाउ छिमेकमा जान्छ, टक्क उडिन्छ। मेरो छोरीले अस्ति, मेरो छोरी त फर्स्ट डिभिजन हो नि, पल्लो छिमेकीलाई सुनाउँछ, अर्को पनि मक्ख। यो किसिमको शिक्षा नीति छ। यो बक्लुर पाराको शिक्षा नीति जो बेरोजगार मात्र बनाइरहेछ, यसको अन्त्य गर्नु यो अभियानको अर्को उद्देश्य हो। यो अन्त्य गर्नुपर्छ। किन चाहियो डिग्री? किन चाहियो पिएचडी? हरेक देशमा हेर्नुहोस्, अमेरिका युरोपतिर हेर्नुहोस्, एउटा विज्ञानले भन्छ तपाईँलाई वैज्ञानिक शिक्षा चाहियो यो देशमा। शिक्षा जम्मा दुई प्रकारका हुन्छन्, एउटा शिक्षा वैज्ञानिक हुन्छ, एउटा शिक्षा आध्यात्मिक हुन्छ। वैज्ञानिक शिक्षाले जीवन, यो माइक, रेडियो, टेलिभिजन, गाडी, बस, बिजुली बनाउन सिकाउँछ। आध्यात्मिक शिक्षाले हामी पशुलाई मान्छे बनाउँछ, बाउलाई बाउ भन्न सिकाउँछ, छोरालाई छोरा भन्न सिकाउँछ। यो प्रकारको शिक्षा छ। यो अहिले नेपालमा लागू भएको शिक्षा न त यो वैज्ञानिक शिक्षा हो, न त यो आध्यात्मिक शिक्षा हो। यो शिक्षा अर्धकट्टेको बेरोजगारी शिक्षा। यो शिक्षाको अन्त्य गर्न आवश्यक छ। कुनै पनि हालतमा अन्त्य गर्नुपर्छ। अब हेर्नुहोस् त, तपाईँलाई एउटा कुरा, छोरा जन्मियो, 3-4 क्लास भर्खर 3 वर्षको बा आउँछ, यत्रो ब्याग बोकायो, वा ट्वाक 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 बोर्डिङ इङ्ग्लिस पढ्न जान्छ। 25 वर्षसम्म पुगिसक्यो, पढाएको पढाइ पढाएको पढाइ, केही जान्दैन। 25 वर्ष पुगेर आइसके पछाडि घर आउँछ, यसो अलिकति बाटो छ, अलिकति रटेन्द्र बहादुर छ भने सरकारी जागिर खान्छ, विद्वान होइन रटेन्द्र बहादुर छ भने सरकारी जागिर खाने हो। अब रटेन्द्र बहादुर यदि छैन भने अनि त्यो के हुन्छ? बेरोजगार हुन्छ। अनि युरोप अमेरिका र खाडीतिर जानु परेन। न त्यसलाई काठको घर बनाउन आउँछ, न त्यसलाई कृषि गर्न आउँछ, न त्यसलाई आफ्ना छिमेकीसँग राम्रो बोल्न आउँछ। यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यदि साँच्चै मुलुक बनाउने हो भने यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यसको अन्त्य हुनुपर्छ मात्रै मुलुक बन्छ। हरेक देशका युवाहरू हेर्नुहोस्, इभन फेसबुकको सञ्चालकलाई हेर्नुहोस्, 18-19 वर्षको उमेरमा फेसबुक बनाएको छ। बिल गेट्सलाई हेर्नुहोस्, एउटा विज्ञानले पनि के भन्छ भने हाम्रो दिमागको वृद्धि 25 वर्षसम्म मात्रै हुन्छ। हामी 25 देखि 27 वर्षसम्म त रट्या रटे, के को वृद्धि हुने? A square plus B square plus 2ab, पढेको पढाइ पढेको पढाइ, त्यो जीवनमा कहीँ पनि नेपालमा लागु हुँदैन। ठुला ठुला एरोनेटिक्समा लागु होला, तर नेपालमा कहीँ पनि लागु हुँदैन। अनि त्यो शिक्षाले देश विकास हुन्छ। म एउटा कथा बताएँ साथी, हामी यहाँभन्दा 13 वर्ष अगाडि पढिरहँदाखेरि हामी 3-4 जना साथीहरू थियौँ। त्यसमध्ये एउटा रटेन्द्र बहादुर थियो, अब अहिले पिएचडी गर्दैछ। एउटा नेवारको छोरा केही पढ्न जान्दैन थियो, फर्निचरको काम गर्थ्यो। अहिले 13 वर्षपछि हामी सँगै भेट भयो। त्यो केही पनि नजान्ने नेवारको छोरा आज 35 देखि 40 जना कर्मचारी राखेका छ। अनि संसारको सबभन्दा ठुलो विद्वान रटेन्द्र बहादुर महिनाको 25,000मा अर्काको बोर्डिङमा पढाउँछ। भोलि पनि फेरि हाम्रो समाजमा आयो भने के भन्छ थाहा छ? वा पिएचडी गरेर डाक्टर साहब आए, जसले 25,000 तलब अर्कामा काम गर्छ, जसले 35 जना कर्मचारी दिएको छ, त्यो गवार ठहरिन्छ। यो अभियानको पहिलो उद्देश्य सिपमूलक तालिम भएकालाई डिग्री देऊ, भोटे विद्यालय देश बल्ल मुलुक बन्छ। मुलुक बन्नलाई त्यति सजिलो छैन। हरेक देशका शिक्षा नीति परिवर्तन गर्नु छ, स्वास्थ्य नीति परिवर्तन गर्नु छ, मुलुकको आन परिवर्तन गर्यो भने मात्र मुलुक सही बाटोमा जान्छ, होइन भने मुलुक जाँदैन।
मेरा साथीहरू, अब मेरा साथीहरू, लुम्बिनी प्रदेशका महाराजको चर्चिकला हेर्न को को तयार हुनुहुन्छ? तयार हो? धेरै लामो। तयार हो? तयार हो? श्री पाँच महाराज धिराज शङ्कर पोखरेलज्यू प्रणाम। श्री पाँच बडा महाराज धिराज छोटे महाराज धिराज श्री शङ्कर पोखरेल, श्री पनि होइन, श्री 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 नौ शङ्कर पोखरेलज्यूको नमस्कार। आर्थिक वर्ष 2076-77 को म डाटा प्रस्तुत गर्दैछु। यसको जवाब श्री 5ले श्री 9 शङ्कर पोखरेलले दिनुपर्छ। होइन भने जनता उनको दैलो र उनको मुख्यमन्त्री कार्यालयमा जाने कि नजाने? जाने? जाने कि नजाने? ल सुन्नुहोस्, हामी 18 महिना पछाडि तिमीले त्यो बजेट कहाँ खर्च गर्यौ भनेर सोधिरहेका छौँ। शङ्कर पोखरेलज्यू, रोल्पामा केपी ओलीको भाषण सुन्न जानुभएको छ भने बन्द गर्नुहोस्। तपाईँ केपी ओलीको चम्चा र भरौटे होइन कि नेपाली जनताको मुख्यमन्त्री हो। मुख्यमन्त्री पदबाट इस्तीफा दिनुहोस्, तपाईँ रोल्पा जानुहोस्, हामीलाई कुनै आपत्ति छैन। मुख्यमन्त्रीको पद काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, सर्वसाधारण जनताको पनि हो। त्यो सार्वजनिक पद पार्टीको भरौटे चम्चा पद होइन। त्यो भएर जनताको जवाब सुन्नुहोस्। 2076-77 सालमा 36 अर्ब 41 करोड 68 लाखको लुम्बिनी प्रदेशको बजेट पारित गर्यो। त्यसमा गरिबको मारमा परेका घर परिवारलाई लक्षित गरी शिक्षा र स्वास्थ्य दिने गरी। वाह वाह, ताली बजाउनु, कति राम्रो। आहा। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रममा 41 करोड खर्च गरेको। शिक्षा फ्रीमा पाएको छ? को कोले पाएको छ? तपाईँको स्कुलको फी तिर्दिया छ? त यो 41 करोड कहाँ गयो? कहाँ गयो? तपाईँहरू सेलाउनु भयो जस्तो छ। कहाँ गयो? कति एउटा राम्रो नारा आयो, सुन्नुहोस् है। गरौँ व्यवसाय कृषि, यहीँबाट सुरु हुन्छ प्रदेशको समृद्धि। वाह वाह वाह, कति राम्रो सायरी, वाह वाह। ब्याजमा नगद अनुदान दिने रे हाम्रा कृषक साथीहरूलाई, हाम्रा युवाहरूलाई अनुदान दिने रे। म एकछिन पढेँ, गरौँ व्यवसाय कृषि, यसैबाट सुरु हुन्छ प्रदेशको समृद्धि, ब्याजमा नगद अनुदान। कति राम्रो। 10 करोड कृषिका लागि अनुदान कसैले पायो? ए पछाडिको साथी, तपाईँले पाएको हो? होइन भने हात नउठाउने। पाएको हो? पाएको हो? ए हात त उठायो, यस्तो नाटक। पाएको हो? पाएको हो? त्यो पैसा कहाँ गयो? त्यो शङ्कर पोखरेलले जवाब दिनुपर्छ। त्यसपछि अर्को ल्याए कृषि कर्म रोजगार कार्यक्रम, मतलब कृषिमा रोजगारी। तपाईँले सरकारले कृषिमा रोजगार बारेमा बोलाएको छ, त्यसका लागि 10 करोड कहाँ गयो? त्यसपछि स्मार्ट कृषि गाउँ कार्यक्रम, कृषि उत्पादनदेखि बिक्री वितरणसम्मको सहयोग भयो, 35 करोड पाउनुभयो। त्यो चाहियो। कस्टम हायरिङ सेन्टर स्थापना, कृषिका औजार उत्पादन, कृषिका औजार उत्पादन गर्ने कारखाना कहाँ छ मलाई बताइदेऊ न। छ? तपाईँ औजार किन्न जानुभएको छ? तर 6 करोड रुपियाँ लगेको छ। त्यसपछि आहा, ल सबैले सुन्नुहोस् है, बडा रमाइलो छ। आहा, कस्तो आनन्द, ओहो कस्तो यस्तो लाग्छ कि मलाई त। पढ्दै कमाउँदै अभियानको लागि कृषक सङ्घ विद्यार्थी रे, पढ्ने पनि रे कमाउने पनि रे। ओहो कति आनन्द। मुख्यमन्त्रीज्यू कति राम्रो बजेट, उहाँ पढ्ने पनि कमाउने पनि कृषकसँग साथी पनि बन्ने। यसका लागि 10 करोड गयो। कसैले पढ्दा पढ्दै पैसा पाएको छ? छैन भने आज छ, छ। तर यो पैसा कहाँ गयो? यसको जवाब शङ्कर पोखरेलले दिनुपर्छ। चाक्लाबन्दी सहितको नमुना फार्म स्थापना 5 करोडले। अब आम उत्पादन गर्नेले मेवा, अनार, केरा, कागती, सुन्तला, स्याउ 2 लाख फलफुलका बिरुवा रोप्ने रे। बाबा राम्रो हेर्ने। 2 लाख यिनीहरूले फलफुलका बिरुवा रोपेका छन्, तपाईँले पाउनुभयो? तपाईँ किसान हो? तपाईँ किसान हो? फलफुलका बिरुवा पाउनुभयो? यसको 6 करोड रुपियाँ कहाँ गयो? शङ्कर पोखरेल यसको जवाब दिनुपर्छ। त्यसपछि शीत भण्डार, कोल्ड स्टोर, तपाईँले उत्पादन गरेको टमाटर कोल्ड स्टोरमा राख्नुहुन्छ? कोल्ड स्टोर छ? त्यसका लागि यिनले कोल्ड स्टोरका लागि 35 करोड झ्याम झ्याम यसरी पैसा खाएका छन् यिनीहरूले। त्यसपछि लसुन, वाह वाह, प्याज, बाख्रा र बङ्गुर उत्पादन गर्ने भनेर यिनले 18 करोड रुपियाँ खर्च गरे लगे। तपाईँलाई बाख्राको लागि पैसा दियो, प्याजको बिउ दियो, फ्रीमा दियो कि दिएन? जोस निकाल्नु, दियो कि दिएन? दिएन। यो पैसा माग्ने कि नमाग्ने? यो पैसाको जवाब चाहियो। यसका लागि 18 करोड रुपियाँ लगाएको छ। 18,000 होइन, 18 लाख होइन, 18 करोड लगाएको छ। यसको जवाब दिनुपर्छ। त्यसपछि सहकारी मार्फत युवा तथा महिला उद्यमी तथा विकास कार्यक्रम भनेर 8 करोड सहकारीबाट लोन दिएको छ तपाईँलाई फ्रीमा, यसका लागि 8 करोड रुपियाँ गयो। सहकारी कोष मार्फत व्यावसायिक तरिकाले लगानी 15 करोड, माछा उत्पादन गर्न दिएको छ, त्यसका लागि 15 करोड, कृषिका लागि र किसानको सहकारीका लागि, किसान र सहकारीका लागि मात्रै 4 अर्ब 7 करोड लग्यो। पाउनुभयो? पाउनुभयो? किसान हो? किसान हो? यो पैसा हामी खोज्छौँ। शङ्कर पोखरेलले जवाब दिनुपर्छ, होइन भने जनताका अगाडि यहीँनिर ल्याएर, यहीँनिर उभ्याएर हामी सोध्छौँ। हामीले प्रदेश नम्बर 5, प्रदेश नम्बर 7 र सुदूरपश्चिम र कर्णाली प्रदेशका दुईटै मुख्यमन्त्रीलाई जवाब दिनु भनेका छौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री बिचरा धन्नै रोका थिए, भिडियो आउँदैछ हेर्नु होला। अब पालो शङ्कर पोखरेलको यसको जवाब दिनुपर्छ। मार्छु भन्छ, मार्न दिने हो। उच्च शिक्षा र प्राविधिक शिक्षाका लागि 23 करोड। उच्च शिक्षाका लागि पैसा दिएको छ, प्राविधिकका लागि दिएको छ। विद्यार्थी हो तपाईँहरू, को को हुनुहुन्छ विद्यार्थी? पैसा दिएको छ? यो पैसाको हिसाब किताब चाहियो। र शङ्कर पोखरेललाई भेट्न म बुटोल जाँदैछु, को को जाने हो? तयार हुनुहोस्, हामी जान्छौँ। लुम्बिनी प्रदेश अस्पतालभित्र सिटी स्क्यान, राप्ती प्रदेश अस्पतालभित्र एनआइसियु सेवाका लागि 25 करोड 63 लाख जनता उपचार नपाउन पाएर रोइराखेका छन्। निशुल्क आँखा शल्यक्रिया, निशुल्क तपाईँको कोही छिमेकीको आँखा शल्यक्रिया गरिदिएको छ? छ त यो 5 करोड 45 लाख रुपियाँ गयो कहाँ? हो। स्वास्थ्य क्षेत्रका लागि 74 करोड, यसको जवाब चाहिन्छ। खानेपानी, कोलपुरमा खानेपानी आउँछ? कोलपुरमा खानेपानी आउँछ? खानेपानीका लागि 1 अर्ब 39 करोड रुपियाँ लगेको छ। तपाईँ यसको जवाब माग्ने कि नमाग्ने? माग्ने हो, माग्ने हो, यसको जवाब चाहिन्छ। पाल्पाको रानीमहल, आहा, पाल्पाको रानीमहलदेखि पाल्पाको रानीमहल बर्दियाको ठाकुरद्वारसम्म 14वटा पर्यटन स्थलको पहुँच मार्गका लागि 25 करोड 60 लाख। पर्यटन स्थल मार्ग बनेका छन्, ठाकुरद्वारमा बनेका छ त यो 25 करोड 60 लाख कहाँ गयो? यसको जवाब चाहिन्छ। अब हेर्नुहोस्, अघि सुकुम्बासी आएका थिए मेरा दाजुभाइ, सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू हो, तपाईँका नाममा पैसा डेन्जर आउँछ, सोच्न नसकिने गरी आउँछ, तर साराका सारा त्यही अहिले डिजल र पेट्रोल हालेर केपी र प्रचण्डको कार्यक्रममा जान्छन् नि खुर गर्ने, तिनै अपराधीले चुसेको चुसै गर्छन्। समाउनुहोस्, ठोक्नुहोस्, हामी तिनका तपाईँको साथमा छौँ। भए भरको पैसा यिनीहरूले खान्छन्। हेर्नुहोस्, म यो कार्यक्रम प्रस्तुत गर्दैछौँ, त्यो पनि प्रदेश सरकारको।
सर अलि अलिक पछाडि जानु, अलि हल्का पछाडि सर्दिनु न, क्यामेरा अलि ब्याक साइड गरिदिनु, हल्का ब्याक साइड गरिदिनु न।
यसको एउटा मात्रै डाटा गलत छ भने शङ्कर पोखरेललाई मेरो चुनौती हो, नेपालको कुन अदालत आउँछौ, म ढोकामा उभिएर तपाईँसँग मुद्दा लड्न तयार छु।
खै नानु यसो
हेर्नुहोस्, लोपमूलक जाति, दलित, पिछडिएका वर्ग, सुकुम्बासीका लागि 2000वटा घर बनाउने रे।
नानु।
2000वटा घर बन्यो, घर बन्ने क्या छ? 2000वटा घर बनाउने भनेर 75 करोड रुपियाँ झ्याम झ्याम गइरहेछ। यो तिराउने कि नतिराउने? यो पैसा तपाईँ हाम्रो, हामीले कर तिरेको पैसा हो। के शङ्कर पोखरेलज्यूको घरको बाउबाजेको सम्पत्ति बेचेर हो? यसका लागि यो जवाफ दिनुपर्छ। प्रदेशका 12वटा जिल्लामा 45वटा भना बस्ती व्यवस्थितका लागि यहाँ सडक चट्ट बनाएको छ, यस्तो क्यालिफोर्निया जस्तो। अब यसका लागि यिनीहरूले 41 करोड लगेछन्, त्यो कहाँ गयो यसको जवाब चाहिन्छ। अब सहरबाट अहिले पनि यो नेपालगञ्जको यतापट्टि एउटा गाउँ छ भारतको सीमामा, आज पनि बत्ती छैन, आज पनि बर्दियामा बत्ती छैन गाउँमा। लोड सेडिङ मुक्त भयो भनेर काठमाडौँ मुक्त भएर हुन्छ, गाउँ हुनु पर्दैन। त्यसका लागि शङ्कर पोखरेलज्यूको सरकारले सहरबाट राष्ट्रिय ग्रिडबाट गाउँमा विद्युत उत्पादनका लागि 11 करोड लग्यो। के गाउँका जनताले बिजुली बाल्न पाएको छन्? त यो पैसा कहाँ गयो? हो, यो पैसा चाहियो। अब बिजुली पुर्याउन नसक्ने ठाउँमा सौर्य ऊर्जा लागू गर्ने भनेछन्। सौर्य वायु ऊर्जाका लागि 90% अनुदान दिने भनेर 17 करोड रुपियाँ लगेछन्। तपाईँले सोलर किन्दाखेरि 90% रुपियाँ अनुदान पाउनुभयो, पाएको छ कि छैन? यो पैसा कहाँ गयो? हो, यसको हिसाब किताब चाहियो। आज कोहलपुरमा छौँ, लुटबहादुर राउत। मेरा प्रिय लुटबहादुर राउत मेयर साहबज्यू प्रणाम। कति लुट्छौ नाम जस्तै नगर। 2 वर्षमा कोहलपुर नगरपालिकामा 1 अर्ब 45 करोड 59 लाख 53 हजार रुपियाँ आएको छ। कति रे? ए अलि भन्छ 1 अर्ब, 1 अर्ब, सबैले सँगै भन्ने है, सबैले। 1 अर्ब, 1 अर्ब 45 करोड, 45 करोड 59 लाख, 59 लाख 53 हजार। कति आएको रहेछ? हो, 1 अर्ब 45 करोड 59 लाख 53 हजार बजेट आउँदाखेरि बेरुजो गर्नुभएछ। बेरुजो भनेको टक्क हिसाब किताब मिलाउँदा मिलाउँदा मिलेन क्या हो, के गर्ने है? भगवान् माथि छन् भन्छन् नि, कहिलेकाहीँ मिलाउँदा मिलाउँदा मिल्दै मिल्दैन क्या, बडा समस्या हुन्छ। कहिलेकाहीँ हामीले म्याथको हिसाब गर्दाखेरि एन्सर मिल्दै मिल्दैन त जति गरे पनि, किनकि माथि नै मिस्टेक गरेर हुन्छ। मिल्दै नमिलेको हिसाब मात्रै 19 करोड 2 लाख 11 हजार यो एउटा भ्रष्टाचार हो। कति रे? भएन, 19 करोड, 19 करोड 2 लाख, 2 लाख 11 हजार। लुटबहादुर राउतका लुटेको रकम फिर्ता लिने कि नलिने? यसका लागि जानुपर्छ। होइन, कोहलपुर नगरपालिकामा कर्मचारी कतिजना छन् भन्नु त मलाई? कतिजना छन्? यहीँनिर क्यालकुलेटर हान्छ, प्याट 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 पारेर है त। एकजना कर्मचारीले महिनाको 60,000 खायो अरे ल है। यो भाषणमा सम्झिनु है, नभनेकै नयाँ सुन्नु। अब यहाँ सुन्नु, एउटा कर्मचारीले महिनाको 60,000 खायो अरे ल, 78 करोड 29 लाख 91 हजार रुपियाँ, एका दस सय हजार दस लाख 10 लाख करोड भागे 60,000 महिनाको तलब खायो अरे ल। 60,000 महिनाको तलब खायो भने होइन, अनि भागे 2 भने 2 वर्षको हो क्या, 1 वर्षको होइन है। कोहलपुर नगरपालिकामा पाउनु है, एकैछिन, एकैछिन, डिभाइडेड बाई 24 गर्छौँ है त।
14,40,000। 14,40,000।
78,29,91,000 है, 1 10 100 हजार 10 लाख 10 लाख करोड डिभाइडेड बाई 24 जना, 24 गर्ने। एक महिनाको 1 10 100 हजार डिभाइडेड बाई 60,000 गर्ने। एकैछिन है, हेर मजाले हेर। कोलपुर नगरपालिकामा 543 जना कर्मचारी छ। यहाँ त सबैले तलब त 25,000 भन्दा बढी खाँदैन। ए लुटबहादुरजी, यही पैसाको हिसाब किताब देऊ। 543 कर्मचारी छ, त्यो पनि महिनाको 60,000 खाने छ। यदि छैन भने चालु खर्च मात्रै 78,29,91,000 कहाँबाट गरेर यसको जवाब देऊ। जाने हो, यसको जवाब चाहिन्छ। मेरा साथीहरू हो, यो हामी किन गरिरहेका छौँ भने नागरिकहरू सचेत हुनुपर्छ। यो देश बनाउने जिम्मा तपाईँहरूको, कसको रे? कसको? तपाईँको जिम्मा। तपाईँहरू यदि सचेत हुनुभयो भने मुलुक बन्छ, होइन भने मुलुक बन्दैन। त्यही भएर घर घरमा सचेत हुनुहोस्। मुख्यमन्त्री कार्यालयमा हामी जाँदैछौँ, जाने हो। सबै साथीहरूलाई मेरो आग्रह छ र जति पनि तालुकदार निकायहरू छन्, नेपालगञ्जका सिडिओ र यहाँका मालपोत कार्यालयका हाकिम साहबहरू, म आउँदैछु। सक्छौ भने सुधार, सक्दैनौ भने के गर्छौ हामीलाई थाहा छ, मजाले गर्छौँ, केही डराउँदैनौँ, हामी गरेरै छौँ। त्यसका लागि सुध्रिय हरेक नागरिक आज असुरक्षित छ। यहाँ शिक्षक सुरक्षित छैन, यहाँ इन्जिनियर सुरक्षित छैन, यहाँ डाक्टर सुरक्षित छैन, यहाँ सुरक्षाकर्मी सुरक्षित छैन, आम नागरिक सुरक्षित छैन। देश लुटेर खाएका छन्। अलिकति मात्र यहाँनिर चोट लाग्ने भने बाउबाजेको सम्पत्ति बेचेर उपचार गर्नुपर्छ। बच्चा जन्मायो भने टेन्सन हुन्छ, कस्तो टेन्सन हुन्छ भने त्यसलाई कहाँ पढाउने। त्यही भएको हुँदा यो अभियानको उद्देश्य कुनै बातलाई समात्दैन, भ्रष्टाचारको अन्त्य गर्नका लागि जन्मेको अभियान हो। जबसम्म जीवन रहन्छ तबसम्म अन्त्य गर्छौँ। म यति भन्दै आज बिदा हुन चाहन्छु। सबै साथीहरूलाई जाँदा जाँदै भन्छु।